नमस्कार। आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको यो बिहानको प्रस्तुतिमा पनि बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार सन्देशमा आज पनि हामीले अतिथिको रूपमा विशिष्ट व्यक्तित्वलाई आमन्त्रण गरिसकेका छौँ। ज्योतिषी विचारको क्रममा ज्योतिषका भविष्य फलहरू, ज्योतिषका बारेमा विभिन्न चर्चा र परिचर्चा, यसैगरी भोलिका कुराहरू पनि चर्चा ल्याइसक्नुहुने व्यक्तित्व हुनुहुन्छ पण्डित ज्योतिष सोमप्रसाद नेपालजी। विशेष गरी विभिन्न क्षेत्रमा उहाँले गर्नुभएको भविष्यवाणी र ज्योतिषी अङ्कगणितीय उसमा पनि देशको परिस्थिति यिनै विषयहरूसँग रहेर कुराकानी गर्नेछौँ। आजका अतिथिलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ गुरु।
धन्यवाद। तपाईँको टेलिभिजनलाई उत्तरोत्तर प्रगति होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो प्रातःकालीन बागमती टेलिभिजनको कार्यक्रममा यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
जस्तो गुरु, यतिखेर चाहिँ यो मुलुकले अब नयाँ वर्ष पाउँदैछ होइन, विक्रम सम्वतको हिसाबले होइन, 2081 दैलोमा आइसक्यो। आउने शनिबार त आउने यो हप्ताको क्लोज भनौँ न, यो हप्ता क्लोज हुने बेलामा चाहिँ नयाँ वर्षको दिन पर्छ। तर नयाँ वर्ष 2081 ल्याएर अनेक थरी कुराहरू हुन थालेका छन्। के छ नयाँ वर्ष 2081?
हजुर, जहिले पनि के भन्छ भने हाम्रा बारहरू कुन बार राम्रा हुन्, कुन बार कुन समय राम्रो हो भन्ने कुरा हाम्रो ज्योतिषशास्त्रले एउटा शास्त्र बमोजिम जुन कुरा शास्त्रमा उल्लेखित हुन्छ त्यो कुरालाई हामीले भन्ने गर्दछौँ। जस्तै आइतबार के हो भनेर भन्दाखेरि वर्षको सुरुवात हुँदाखेरि आइतबारबाट सुरु भएमा के हुन्छ अनि सोमबारबाट सुरु भएमा के हुन्छ भन्ने शास्त्रमा उल्लेख छ। त्यसैले भन्छ पञ्चार्क बासरे रोगा पञ्चभौमे महत् भयम पञ्चार्की बारे दुर्भिक्ष शेषबार शुभप्रदा भन्छ। जस्तो आइतबारबाट वैशाख 1 गतेको सुरुवात भएको छ भने त्यो वर्ष भनेको अत्याधिक रोगको डर हुन्छ। यदि मङ्गलबारबाट सुरु भएको छ भने त्यसमा भनेको दुर्घटना र भूकम्पको डर हुन्छ। अनि शनिबारबाट सुरु भएको छ भने त्यसमा अभाव, अनेकौं किसिमका हत्या, बलात्कार, चोरी, डकैती, त्यसपछि भनेको अनिकाल आदि कुराहरूको बढी डर हुन्छ। त्यस कारणले गर्दा अब कुन वर्षको वैशाख 1 गते कुन बारबाट सुरु भयो भन्ने कुरा हामीले सबभन्दा पहिले हेर्नुपर्छ र त्यो बमोजिम ज्योतिषशास्त्रले जे भनेको छ, आज ज्योतिषशास्त्रले जुन कुराको निर्देशन गरेको छ त्यो समाजले मानेको छ, विश्वले मानेको छ, हामी मानेका छौँ। जस्तै आज आइतबार हो, आइतबार कसले भन्यो भन्दा ज्योतिषशास्त्रले भनेको हो। हामीले आज आइतबार होइन भनेर जस्तै वैज्ञानिकहरूले पनि, जस्तै नास्तिकहरूले पनि, जस्तै दार्शनिकहरूले पनि त्यो कुरा काट्न सक्दैनन्। किनभने ज्योतिषशास्त्रले जुन समाजलाई जुन निर्देशन दिएको छ, जे कुरा यो हो है भनेर भनेको छ, फेरि विज्ञान छ त्यसमा, त्यत्तिकै कुरा पनि छैन। कसैले आफ्नो एउटा हचुवाको भरमा बनाएको शास्त्र पनि होइन। ऋषि मुनिहरूले एउटा ठुलो तपस्या गरेर ज्योतिषशास्त्रलाई चाहिँ के भने यो सही छ, यो वैज्ञानिक छ, यो राम्रो छ, यो बमोजिम समाज चल्छ, देश चल्छ, यसले भविष्य गरेका कुराहरू, भविष्यवाणी गरेका कुराहरू समाजमा जस्ताको तस्तै मिल्छ भनेर जुन कुराको एउटा बाटो, एउटा जुन समाजमा निर्देशन गरिएको छ त्यो आज हामीले मानेका छौँ, मानिरहेका छौँ। त्यसैले गर्दाखेरि आज हामीले के छ भने आज के बार हो भन्दा आइतबार हो। मैले भनिहालेँ आइतबारबाट सुरु भएमा यो वर्षको सुरुवात अब केबाट हुँदैछ त भन्दा शनिबारबाट सुरु हुँदैछ है, आउने वर्ष।
हजुर हजुर, आउने वर्ष। हजुर हजुर
अब मैले अघि भनिसकेँ, जस्तै आइतबारबाट सुरु भएमा रोग, मङ्गलबारबाट भूकम्पको डर, दुर्घटनाको डर, शनिबारबाट अभाव, अनेकौं किसिमका अप्ठ्यारा कुराहरू हुन्छ भनेर जुन सुरुमा मैले भनिसकेको हुनाले अब राम्रो कुन बारबाट हुँदा हुन्छ भन्दा सोमबारबाट सुरु भएमा राम्रो हुन्छ, कृषिलाई राम्रो हुन्छ, व्यापारलाई राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ। त्यसपछि बुधबारबाट सुरु भएमा यो जुन एउटा सञ्चार क्षेत्रलाई राम्रो हुन्छ, शिक्षा क्षेत्रलाई राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ। बुधबार शुभबार मानिन्छ, दिगोबार पनि मानिन्छ, लक्ष्मीबार पनि मानिन्छ। त्यसपछि बृहस्पतिबार भनिन्छ। बृहस्पतिबार भनेको गुरुबार भन्छौँ हामीले। गुरुबारबाट सुरु भएमा त्यो मङ्गल हुन्छ, त्यो वर्ष भनेको शुभ हुन्छ, व्यक्ति शिक्षित हुन्छन्, नैतिक हुन्छन्, नैतिकवान हुन्छन्, सबै कुराहरू राम्रो हुन्छ बिहिबारबाट वर्षको सुरुवात भएमा। अनि शुक्रबारबाट सुरु भएमा भौतिक प्रगति हुन्छ, व्यक्तिलाई आनन्द हुन्छ, त्यस कारणले गर्दा शुक्रबार शुभबार मानिन्छ। कुन बार शुभ मानियो भन्दा सोमबार, बुधबार, बिहिबार र शुक्रबार।
हजुर
त्यसो भए अशुभबार भनेका चाहिँ आइतबार, मङ्गलबार र शनिबार। यसरी भएको हुनाले अब 2081 साल कहाँबाट सुरु भयो त भन्दा शनिबारबाट सुरु भयो। शनिबारबाट सुरु हुने बित्तिकै त्यसमा के हुन्छ त भन्दाखेरि वैशाख 1 गते शनिबार भएपछि शनि भनेका मन्त्री हुन्छन्।
हजुर।
त्यसपछि चैत्र शुक्ल पक्षको प्रतिपदा जुन दिन पर्छ, जुन बार पर्छ, त्यो बारको चाहिँ राजा हुन्छन्। जस्तै के छ भने अहिले 2081 का राजा मङ्गल अनि त्यसपछि भनेको शनि भनेका चाहिँ मन्त्री भएका छन्, प्रधानमन्त्री मानिएको हुन्छ। त्यस कारणले गर्दा अब राजा भनेको मङ्गल हुन् अनि मन्त्री भनेका शनि छन्। यी दुईटाको मेल छ त भन्दा यी दुईटाको ग्रहको हिसाबमा मेल छैन। त्यसैले 2072 सालमा के थियो भने यसै गरी शनि र मङ्गलको राजा मन्त्रीको एउटा संयोग थियो। त्यो बेलाको हामीले त्यो इतिहास, त्यो भूकम्पको कुरा हामीले बिर्सेका छैनौँ भनेदेखि अब 2081 सालमा हामी सचेत हुनुपर्ने हुन्छ। बार अशुभ परेको हुनाले त्यसमा के भनेदेखि हामीले सकेसम्म आफ्नो सचेतना हामीले व्यक्त गर्नै पर्दछ, त्यो हामीले अपनाउनै पर्दछ। त्यस कारणले गर्दा 2081 साल हामीले अलिकति संयमतापूर्वक लिनुपर्छ भन्ने नि बुझिएको छ।
जस्तो 2081 मा यति धेरै कुराहरू रहेछन् हैन, बारका कुराहरू आए, आइतबारदेखि शनिबारसम्म, विशेष गरी अझ आइतबार गुरुले भने मङ्गलबार र शनिबार चाहिँ हैन देशको शुभारम्भको लागि अशुभ मानिँदो रहेछ हैन। अरू यी चारवटा बारहरू जस्तो हामीले सोमबार, बुधबार, बिहिबार र शुक्रबार हैन शुभको रूपमा लिन सकिँदो रहेछ विभिन्न पक्षहरूलाई हेरेर। जस्तो यति भनिरहँदा चाहिँ गुरु अब जस्तो 2081 साल दैलोमा आइसक्यो, 80 सालले त लगभग हामीसँग बिदा मागिरहेको छ हैन, तर धेरैले भन्थे शून्य साल भएको हुनाले 80मा केही पनि गर्न सकिएन हैन, अब 81 साल आएपछि शुभ हुन्छ भनिएको छ, व्यक्तिका वृत्ति विकासका कुराहरू र रोग व्याधिका कुराहरू होलान्, अब त्यसले पनि मुक्ति पाइँदैन के जस्तो लाग्छ?
अब यो के छ भने शून्य भन्ने बित्तिकै अब यतापट्टि 8 त हुन्छ नि होइन। 8 भनेको चाहिँ ज्योतिषशास्त्रले के भन्छ भनेदेखि विशेष गरेर 6, 8 र 12लाई अशुभ मान्छ। 6 भनेको चाहिँ शत्रु रोगको कुरा हुन्छ, 8 भनेको दुर्घटना मृत्युका कुरा हुन्छन्, 12 भनेको क्षतिका कुराहरू हुन्छन्।
हजुर
त्यसैले 6, 8, 12लाई ज्योतिषशास्त्रले नराम्रो मान्छ।
हजुर
अनि गोचर हिसाबमा भनेको 4, 8, 12लाई नराम्रो मानिएको हुन्छ।
हजुर
अब यो 8 भन्ने शब्द भनेको जस्तो हामीले चिना बनाउँदा, चिना हेर्दाखेरि कुनै पनि ग्रह 8मा बसेकोले राम्रो फल दिएको हामीले पाउँदैनौँ। किनभनेदेखि त्यो 8 भनेको एक किसिमको त्यो ईश्वरको, त्यो कालपुरुषको चाहिँ आठौँ अङ्ग भनेको मृत्यु अङ्गमा भनेर मानिएको हुन्छ। त्यस कारणले गर्दा त्यो 8मा बसेका जुन ग्रहहरू हुन्छन् त्यसले पनि राम्रो फल नदिएको हुनाले अनि 8लाई पनि राम्रो हिसाबमा नलिएको हुनाले 8, 6, 12, 4 यी आदि कुराहरू भनेका चाहिँ ज्योतिषशास्त्रले यसलाई त्यति राम्रो हिसाबमा नलिएको हुनाले 2080 साललाई हामीले उल्लेख्य लिन सक्यौँ। 2080 केही पनि होइन भन्न त मिलेन, तर 8 भएको नाताले गर्दा त्यो 80 साललाई हामीले के भने त्यति शुभ वर्ष हो भनेर हामीले नलिनु एउटा स्वाभाविकै कुरा हुन्छ। अब रह्यो कुरा 2081, 81 भनेको अब के हुन्छ भने 8 र 1 गर्दा 9 भयो होइन। अब 9 भएको हुन्छ।
ए हजुर हजुर
अब 9 भन्ने बित्तिकै के छ भने 9 अङ्कलाई शुभै अङ्क मानिन्छ, 81 साललाई शुभै अङ्क, शुभै वर्ष मान्न सकियो। तर के छ भने त्यसलाई त्यो वर्षलाई भनेको शासन गर्ने जुन ग्रह छन् ती ग्रह चाहिँ कस्ता परे त भन्दा बृहस्पति परिदिएको भए, चन्द्रमा परेको भए, बुध परेको भए, शुक्र परेको भए हामीलाई भनेको शुभ हामीले फलादेश गर्दथ्यौँ। अब रह्यो कुरो के छ भनेदेखि त्यो वर्ष भनेको चाहिँ अब राजा र मन्त्री भनेको दुइटै एक किसिमका कडा कडा र दुईटाको टकराव हुने खालका ग्रहहरू परेको हुनाले मन्त्री मङ्गल, राजा मङ्गल भएका अनि शनि चाहिँ मन्त्री भएको हुनाले यो 2081 साललाई भनेको राजा र मन्त्री शुभ वर्ष हुन् भनेर हामीले ज्योतिषशास्त्र बमोजिम हामीले त बोल्ने के हो भने ज्योतिषशास्त्रलाई हो हामीले बोल्ने होइन, त्यो शास्त्रलाई अध्ययन गर्ने, त्यो बमोजिममा शास्त्रले के भन्न खोजेको छ भन्ने कुरालाई हामीले भन्नुपर्दछ।
हजुर
हामीले जे पाए त्यो बोल्नु पनि हुँदैन, शास्त्रलाई नै हामीले फलो गर्ने हो। त्यस कारणले गर्दा 2081 साल 81 अङ्कको हिसाबले अशुभ होइन, राम्रो हो तापनि यसलाई यो 81 साललाई राज्य सञ्चालनमा भनेको ग्रहको हिसाबमा मङ्गल र शनिको प्रभाव भएको हुनाले हामीले अलिकति सचेत हुनुपर्ने वर्ष हो, लिनुपर्छ।
वर्षको रूपमा लिनुपर्छ।
हजुर।
जस्तो 2081 सालमा राजनीतिक उतार चढावका कुराहरू पनि आइसके होइन, कसैले भन्दैछन् अब यो चाहिँ यो सरकार स्थिर हुँदैन, सरकार नै गाह्रो हुन्छ, यहाँले त भविष्यवाणी होइन त्यसको लेखाजोखा गरेर बोली पनि रहनु भएको छ, के छ वर्तमान सरकारको आयु 81 साल शुभ रहन्छ के लागिरहेछ?
2000 अब यो अहिलेको सरकार जुन छ यो सरकार कसैलाई पनि यो बनाउनेलाई होस् अथवा अरूलाई होस् यो सरकार लामो समय जान्छ त भन्दाखेरि कसैलाई पनि त्यो विश्वास छैन, जान्छ भन्ने परिस्थिति छैन। त्यसैले गर्दाखेरि अहिले यो बेलामा यो बिचमा बनेको सरकार हाम्रोमा त के हुन्छ भने हामीले ज्योतिषीय भविष्यवाणी गर्दा गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति र प्रभाव दबाव टकरावका कुराहरू पनि हामीले अलिकति ख्याल गर्नै पर्दछ। ज्योतिषशास्त्रको आफ्नो पाटो हुन्छ। तर पनि के हुन्छ भने ज्योतिषशास्त्रको आफ्नो फलादेश आफ्ना कुरा हुँदाहुँदै पनि हाम्रो देशमा कस्ता कस्ता देशहरूको प्रभाव परेको छ, हाम्रो दक्षिणको प्रभाव कस्तो छ, पश्चिमको कस्तो छ, उत्तरको प्रभाव कस्तो छ भन्ने कुरा हामीले पनि त्यो ख्याल गर्नुपर्दछ।
हजुर हजुर,
यो जब प्रजातन्त्र आइसकेपछिको समय विदेशीहरूको जुन एउटा चासो जुन नेपालमा छ त्यो चासो भनेको अत्याधिक बढेको छ। त्यस कारणले गर्दाखेरि यहाँ गोचरी हिसाबमा अथवा ग्रहदशाको हिसाबमा राजा मन्त्रीको हिसाबमा जे जस्तो राम्रो नराम्रो हामीले ज्योतिषी पाठबाट भन्ने कुरा एउटा स्वाभाविकै कुरा हो। तर के हुन्छ भने शक्ति राष्ट्रहरूको कसको इच्छा के छ त, जस्तै के भने दक्षिण र पश्चिमको प्रभाव भनेको चाहिँ जहिले पनि उसले के चाहन्छ भने हाम्रो नेपाली काङ्ग्रेस भनेको जुन प्रजातान्त्रिक शक्ति मानिन्छ है, त्यसलाई भनेको चाहिँ जहिले पनि टिकिरहोस् भन्ने चाहन्छ। दक्षिणको छिमेकी लिएर पश्चिमको छिमेकीले उसले के चाहँदैन भने यो हाम्रो वाम भनेको चाहिँ कम्युनिस्ट शासनलाई चाहिँ दक्षिणले पनि रुचाउँदैन, पश्चिमले पनि रुचाउँदैन, एउटा मात्र उत्तरले रुचाउने हो। त्यस कारणले गर्दा यहाँहरू सबै बुझ्ने हुनुहुन्छ यो दक्षिण पश्चिम उत्तर भनेको के हो भन्ने कुरा यहाँहरूलाई भनेको कुनै देश तोकेर भन्नु पर्दैन। यति भन्दै गर्दा राजनीति बुझेका व्यक्तिहरूले बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेको जुन सरकार छ यो सरकार भनेको चाहिँ लामो समय जाने हो भनेर सायद एउटा सामान्य बच्चालाई बाहेक अरू व्यक्ति कसैलाई पनि त्यो विश्वास छैन, त्यो पत्यार लाग्दैन।
छैन, पत्यार लाग्दैन। जस्तो ग्रह गोचरको कुरा गर्दा नेपालमा राज संस्थाको कुरा होइन, यहाँले त भनिरहनु भएको छ राज संस्थाको बारेमा यहाँको धेरै कुराहरू आउँछन् होइन। नेपालमा राज संस्था आजै हुन्छ भोलि हुन्छहरू भन्नेहरू पनि छन्, खेती गरिरहेछन्। अब हुन त राजाकोमा लहर पनि देखिन्छ, हिजै मात्र जुम्लामा देखियो होइन, त्यो मास हेरेर पनि कसैले विश्लेषण गर्नु होला। तपाईँले भन्नुपर्दा चाहिँ जस्तो गुरु यहाँले ज्योतिष शास्त्रको विचारमा 2081 राज संस्था पुनर्स्थापित हुने सम्भावना कतिको देख्नु भएको छ?
यो के छ भनेदेखि यदि सूर्य राजा भएको भए, सूर्य भनेको चाहिँ विश्व ब्रह्माण्डका राजा सूर्य मानिन्छ है, ग्रहका राजा पनि हुन्, विश्व ब्रह्माण्डका राजा पनि सूर्य हुन्। सूर्यको यदि समय भएको थियो भने मङ्गल मन्त्री भएर सूर्य राजा भएको अथवा सूर्य राजा भएर चन्द्रमा मन्त्री भए पनि, बुध मन्त्री भए पनि, बृहस्पति शुक्र जुनसुकै मन्त्री भए पनि त्यसपछि के हुन्छ भने राजाको लागि भनेको राज्यको लागि एउटा राज संस्थाको लागि भनेको ठाउँ प्रशस्ति अति राम्रो मानिने हुन्छ। तर यो चाहिँ के हो त भन्दाखेरि अब यो सूर्य राजा त होइन नि यो 81 सालमा। रह्यो कुरो के छ भनेदेखि यहाँ राजा को छन् भन्दा मङ्गल छन्। मङ्गलको क्षेत्र कुन भन्दा भनेको यो भनेको सुरक्षा क्षेत्र हो, जस्तो आर्मी, सशस्त्र, जनपद प्रहरी, ये जे जति छ सुरक्षा क्षेत्र हो।
ए
यो क्षेत्रको अलिकति बल अथवा यसको प्रभाव बढी बढ्ने हो। त्यसपछि शनि भनेको के हो त भन्दा शनि भनेको एउटा मजदुर गरिखाने, अर्को भनेको न्याय क्षेत्र, न्यायालय। अब यी दुईटाको सबैभन्दा बढी बल प्रभाव पर्ने हो, जस्तै एउटा सुरक्षा क्षेत्रको, अर्को भनेको चाहिँ के भने न्याय क्षेत्रको। यो भन्ने बित्तिकै अब राजाको लागि भनेको यदि यो 2081 सालमा सूर्य राजा भएको भए हजुरको प्रश्न स्वाभाविक हुन्थ्यो। तर के भने मङ्गल र शनि राजा मन्त्रीको संयोग भएको हुनाले यो वर्षलाई भनेको चाहिँ कसैले पनि ठोकुवा गरेर राजा आउँछन् अथवा राजालाई यस्तो हुन्छ भनेर एउटा राजाप्रतिको सद्भाव, राजाले यो देशको विकास गरेको, एकीकरण गरेको, सबै व्यवस्थापन गरेको, राजाले गरेको राम्रा कुराहरूको त्यो इतिहास छ, त्यो इतिहास भनेको बुझेका व्यक्तिले बिर्सेका छैनन् र राजा हुँदै गर्दा विदेशीले पनि ठाडो शिर गरेर नेपालले भनेको दबाब र प्रभाव त्यो भनेको के भने सूर्य भएको भए म आफै पनि यो प्रश्नलाई, हजुरको प्रश्नलाई बढी जोड दिन्थेँ।
भनेपछि त्यस्तो 81 सालमा सम्भावना देख्नुहुन्न? हजुर,
तर मङ्गल र शनिको भएको हुनाले त्यो हिसाब जुन प्रश्न र जुन अहिलेको राजा मन्त्रीको परिस्थिति छ यो दुईटा भनेको जस्ताको तस्तै मेल भयो त भन्दा हामीले ज्योतिषशास्त्रमा विचार गरेर भन्ने हो भने त्यसरी सिधै भन्न हामीले मिल्दैन, किनभने सूर्य भएको भए भन्न मिल्थ्यो।
भनेपछि 2081 पनि नेपालमा राज संस्थाको लागि उज्जवल भविष्यको रूपमा हामीले आकलन गर्न सक्ने स्थिति छैन।
अब हजुर त्यसलाई चाहिँ कसरी लिन सकिन्छ भने जस्तै मानिलिनु कसैले न्याय क्षेत्रमा जस्तो मानिलिनु यो पहिले राजा र अहिलेका गणतन्त्रवादी व्यक्तिहरूको बिचमा के सम्झौता भएको थियो, त्यो सम्झौतामा यदि राजाले चाहिँ यस्तो यस्तो सम्झौता भएको थियो, दलहरूले त्यसलाई कार्यान्वयन गरेनन्, नेपालमा भनेको यो गणतन्त्रको कुरा पनि थिएन, धर्मनिरपेक्षताको कुरा पनि थिएन, सङ्घीयताको कुरा पनि थिएन, बिचमा यो छलछाम गएर आयो, त्यस कारणले गर्दा यो उपयुक्त होइन, मसँग यो सहमति छ भनेर चाहिँ यदि राजाले के भनेदेखि एउटा न्याय क्षेत्रमा गएर अदालतमा गएर त्यो कुराहरू गरेर न्याय क्षेत्रले त्यसलाई हो त्यो हिसाबले, अनि त्यसपछि भनेको यता प्रहरी आर्मी जो शक्ति छ त्यो शक्तिले के भने त्यसलाई साथ दियो भने यी दुईटा कुराबाट चाहिँ सम्भव छ।
त्यताबाट आउन सकियो भने बाटो खुल्न सक्छ। हजुर हजुर,
राजा आउनको लागि के हुन्छ, न्याय क्षेत्रबाट अनि त्यसपछि आर्मीबाट, यी दुईटाबाट।
भनेपछि अर्को विकल्प छैन।
अर्को भनेको सिधै राजाबाट के छ भनेदेखि राजाकै आन्दोलनले राजाकै हिसाबमा भनेको जाने हस्तक्षेप हिसाबमा जाने परिस्थिति होइन। अब कताबाट हो त भन्ने कुरामा एउटा भनेको न्याय क्षेत्रबाट, एउटा सुरक्षा क्षेत्रबाट।
सुरक्षा र न्याय
यो हिसाबबाट राजा आउनुलाई त्यो बाटो त भयो। जस्तै के छ भनेदेखि हाम्रो सांसद बन्ने पाटोहरू पनि छन् नि त, जस्तै एउटा प्रत्यक्ष भिडेर छ, एउटा भनेको चाहिँ त्यहाँ पार्टीभित्रको समानुपातिकबाट।
समानुपातिक छ।
जे त्यस्तै के छ भने सिधै राजाबाट आउने कि अथवा अन्य बाटोबाट आउने भन्ने कुरामा चाहिँ मैले हजुरलाई जुन कुरा भने यो भनेको न्याय क्षेत्र र सुरक्षा क्षेत्रबाट सम्भावना भएका कुरा हुन्। सिधै राजाबाट आह्वान भएर हुने कुराहरूको सम्भावना हामीले ज्योतिषशास्त्रबाट त्यसरी भनिहाल्न मिल्दैन सर।
जस्तो यो त भए होइन, जस्तो यहाँले चाहिँ धेरै कुराहरूको जन्म कुण्डलीको विषयमा पनि चर्चा गर्नुहुन्छ होइन। हरेक मान्छेका आफ्ना आफ्ना कुण्डली हुन्छन्, हरेक व्यक्तिका कुण्डलीहरू हुन्छन् होइन, र स्वभावतः जन्म कुण्डलीका कुराहरू छन्। अब यतिखेर चाहिँ कम्प्युटरले व्याख्या गर्न थाल्यो क्या, कम्प्युटरले बस्यो, कम्प्युटर राख्यो, कम्प्युटरले चाहिँ ज्योतिषी त अब त्यहाँ सेटिङ पनि होला होइन। के भएको छ यो कम्प्युटरले गरेको ज्योतिषीय कुरा धेरै फेल पनि भयो भन्छन् होइन, यहाँले के भन्नुहुन्छ?
हजुर, यो के हुन्छ भने कुनै पनि विषयमा जानको लागि त्यसको जग चाहिन्छ सर है। जस्तो राजनीतिको पनि पृष्ठभूमि हुन्छ नि, सानैदेखि विद्यार्थी आन्दोलनबाट आउँदै गरेको अनि अनुभव हुँदै गएको, राजनीति शास्त्र पढ्दै गरेको, त्यसपछि बिस्तारै त्यसको पृष्ठभूमि भएको होइन, त्यसको लगाव भएको आदि कुराबाट राजनीतिमा आएको व्यक्ति अहिले बढी परिपक्व मानिन्छ। ज्योतिषशास्त्रमा सबभन्दा पहिले ज्योतिषशास्त्र पढ्नुपर्छ। हाम्रो नेपालमा संस्कृत महेन्द्र संस्कृत विश्वविद्यालय छन्, जहाँ भनेको विश्वविद्यालय छँदैछ, त्यहाँ गएर हामीले अध्ययन गर्नुपर्छ।
अहिलेको नेपाल संस्कृत विश्वविद्यालय हजुर
अध्ययन गरिसकेपछि कुनै पनि भनेको भागवत होस्, चाहे हाम्रो ज्योतिषशास्त्र होस्, यो कुराको पहिले हामीले जग बनाउनुपर्छ सर। जग बिनाको घर बलियो हुँदैन। अहिले कम्प्युटरमा बसेर जो व्यक्तिले ज्योतिषशास्त्र पढेका छैनन्, संस्कृत विश्वविद्यालय देखेका छैनन्, कलेज अथवा स्कुल देखेका छैनन्, ती व्यक्तिले भविष्यवाणी गर्नु भनेको चाहिँ अहिले अब अरू कुनै ठाउँमा कुनै कुरा देखिएन, के गरौँ त भन्दाखेरि यही क्षेत्रमा गएर बा केही भइ पो हाल्छ कि भनेर त्यस्ता व्यक्तिहरूलाई जसले जग बनाएका छैनन्, जसको शिक्षा क्षेत्रमा ज्योतिषीय पाटोमा सानैदेखि विद्यालयमा पढेर आएका होइनन्, कलेजमा पढेर आएका होइनन्, जसले भनेको राम्रो किसिमको अध्ययन छैन, हिसाब किताब छैन, कुण्डली कसरी बनाउने भन्ने थाहा छैन, कसरी ज्योतिषशास्त्रमा के हो भन्ने कुरा राम्ररी नबुझेका व्यक्तिले गरी खाउँ भनेर कम्प्युटर अगाडि राखेर भविष्यवाणी गर्ने, दुई चारवटा कुरा मिले मिलिहाल्छ, जे जे होला गर्दै जाउँला भनेर यसरी गरी खाने पाटोमा आएका व्यक्तिको जुन भविष्यवाणी त्यो उपयुक्त हुँदैन, राम्रो हुँदैन, विश्वासयोग्य पनि हुँदैन। ती व्यक्तिले कहिले पनि संस्कृत श्लोक भनेको मैले कहिले पनि सुनेको छैन। ती व्यक्ति बोल्छन्, आफ्नो हिसाबले बोल्दै जान्छन्, मनमा के लाग्छ, मान्छेको यसो विचार गरे, अनुहार विचार गरे, शरीर विचार गरे, त्यसपछि भनेको यो मान्छे यस्तो होला भनेर यसो अनुमानमा बोलेका भरमा त्यसरी ज्योतिषशास्त्र चल्दैन।
कतै मिल्यो भने भइहाल्यो भन्नेहरू छन् क्या। जस्तो भूकम्प जान्छ भने अब विश्वभर कहीँ न एक ठाउँमा यसो गयो भने मैले अस्ति भनेको थिएँ नि भन्न पनि पाइनी, त्यस्तै भएको छ होइन यो त अहिलेदेखिर
हजुर, त्यो त्यही खाले हो। किनभनेदेखि 10वटा कुरा बोल्दाखेरि दुई तिनवटा कुरा त अनुमानमा बोलेका कुराहरू काहीँ न काहीँ त भइहाल्छन्। त्यस कारणले गर्दा त्यसरी चाहिँ होइन। व्यक्तिको के भन्नुपर्छ भने तपाईँको साल महिना गते र तपाईँको टाइम अनुसार तपाईँको यो जन्म लग्न छ, यो जन्म लग्नमा ग्रहहरूको परिस्थिति यसरी बसेका छन्, यी ग्रह उच्च छन्, यी ग्रह निच छन्, यी ग्रह राम्रा छन्, नराम्रा छन्, राजग्रह परेको छ, धनी बन्ने योग बनेको छ, गरिब बन्ने योग बनेको छ, कस्तो छ त तपाईँको त्यो भनेको कुरा चाहिँ के छ भने हामीले कुण्डलीको विश्लेषण गर्नुपर्छ, राम्रो तरिकाले भन्नुपर्छ। त्यो मैले बोल्दै गरेका कुरा एउटा के भन्दा टेलिभिजनमा बोल्दै गर्दा, युट्युब मिडियामा बोल्दै गर्दा जहाँसुकै बोल्नु, त्यो भनेको शास्त्रले भनेका कुरा म बोल्दैछु कि छैन भन्ने कुरा व्यक्तिले सुनिरहेको हुन्छ, हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा शास्त्रभन्दा बाहिर गएर कसैले दुई चारवटा कुरा अनुमानको भरमा गरेका कुरालाई ज्योतिषशास्त्रको एउटा बदनामको हिसाबमा लिन सकिन्छ। तर शास्त्र पढेको छ, त्यसको जग बनेको छ, त्यसको अनुभव भएको छ, राम्रो छ भनेदेखि र हामी भन्दै गर्दाखेरि के कारणले तपाईँले यो बोल्दै हुनुहुन्छ भन्दाखेरि यो शास्त्रमा यहाँ छ, यो श्लोकले यसो भनेको छ भन्ने कुरा हामीले त्यसलाई प्रमाणित गर्नु देखाउन सक्नुपर्छ।
प्रमाणित देखाउन सक्नुपर्छ।
अनि मात्र जान्ने व्यक्ति बनिन्छ वा ज्योतिषशास्त्र पढेको गुरु रहेछन् भन्ने कुराहरूको एउटा विश्वास हुन्छ।
हजुर,
होइन, त्यसै अन्दाजले बोलेका कुरा त त्यो के भने एउटा गरी खानु मात्र हो।
जस्तो अहिले पनि छ गुरु, अहिले पनि एकजना ज्योतिष जो चर्चित युवा ज्योतिष भन्छन् होइन, उनले के भन्यो भने यदि 80 सालमा नेपालमा राज संस्था पुनर्स्थापना भएन भने मैले यो पेसा नै छोड्छु होइन।
हजुर, हजुर,
अन्ठ बन्ठ अब एउटाले त म्याच सार्दै आइरहेछ, अर्को एउटा ज्योतिष युवा ज्योतिष भन्नेले कहिले 80 कहिले 79 80 अब 81 अब कहिले कतिवटा भन्नुपर्ने हो। यसरी अनुमानको खेती गरेर भ्रम सिर्जना भइरहेको छ, यहाँहरूलाई त्यो अवगत पनि छ होइन।
के भइरह भने यो के विकृति हो?
यो के छ भने हो कसै कसैले 72 सालदेखि यता आउँदै गर्दा 2075 78 हुँदा हुँदै 80 सालसम्म अब गीतालाई छोएर कसम खाएरै यदि मैले यो राजा 80 सालमा आएनन् भने यो देशै छोड्छु, यो देशको पानी नि पिउँदिनँ भनेर अब अलिकति के भने विशेष किसिमका कान्तिपुर टेलिभिजन जस्ता टेलिभिजनमा चलाएर ज्योतिषशास्त्र चलाउँदै गरेका त्यस्ता गुरुहरूले गरेका भविष्यवाणी पनि कहिलेकाहीँ गलत भए त्यो के हुन्छ भन्नुहुन्छ भने शास्त्र पढ्नुपर्छ अनि भविष्यवाणी गर्दा निकै चनाखो भएर धेरै विचार गरेर बोल्नुपर्छ। म त ठाउँमा पुगेँ, म टेलिभिजनमा बोल्दैछु, म जान्ने मान्छे भएर यहाँ आएको छु, अतिथि भएको छु, मैले जे बोल्दा पनि हुन्छ भन्ने कुरा कहिले लिनु हुँदैन। मैले के गल्ती गर्दैछु कि भन्ने कुराको जहिले पनि चनाखो हुनुपर्छ। शास्त्र बमोजिम बोल्नुपर्छ। बोलिसकेपछि कहिले पनि फरक परिँदैन। हामी के छ भनेदेखि कहिलेकाहीँ भनेको अतालिएर मातिएर बोल्यौँ भने अथवा हामीले नजानिकन बोल्यौँ भने चाहिँ हाम्रा भविष्यवाणी बिग्रिन्छ। जो व्यक्तिले भनेको गीता छोएर त्यस्ता व्यक्तिले 80 साल भने 80 साल सकिन आँटो, अब त्यस्ता व्यक्तिले त के भने कुम्लो कुटो र ठिक पारेर अब देश छोड्ने परिस्थिति भइसक्यो। आजको भोलि राजा आउने परिस्थिति त छैन। त अब ती व्यक्तिले जवाब के दिने त भन्दा उनीहरूले भन्न सक्लान् यो कारणले गर्दा मैले यो भनेको थिएँ, अब यो कारणले गर्दा भएन भने अब यति सालमा हुन्छ, अब अगाडि फेरि सार्दै जालान्, त्यस्ता हो त्यो दिन पाइयो।
म्याद लिन पाइयो।
जो व्यक्तिले ज्योतिषशास्त्र पढेकै छैन त्यस्ता व्यक्तिले बोलेको भविष्यवाणी तपाईँहरू कसैले पनि त्यो भ्रममा नपरोस्। त्यस्ता व्यक्तिको पछाडि लाग्नु भनेको आफू ठगिनु हो। त्यस्ता व्यक्तिमा कहिले पनि नजान म अनुरोध गर्दछु।
जस्तो भविष्यवाणीको कुराहरू आयो होइन, कुनै माताहरूले पनि भविष्यवाणी गर्नुहुन्छ, ती माता त अहिले पलायन हुनुभयो क्यारे, 2-3 दिन यता त उहाँ कता अस्ट्रेलियातिर जानुभयो क्यारे होइन। अब उहाँले यहाँ भविष्य छैन, अब यहाँनिर बसेर मैले चिच्याइरहेँ भने अब बेकारी हो, बेकार लखाड्छन् भनेर बाटोभर कुम्लो तता जस्तै अब त्यो 80 सालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने पनि कुम्लो बोक्नु पर्ने दिन आएको हो।
के हुन्छ भने अब माताजीहरूको कुरामा मैले पहिले पनि बोलेको थिएँ, माताजीहरूकोले गर्ने भविष्यवाणी उहाँहरूले बोल्ने कुराको आधार के हो त भन्दा उहाँहरूले ज्योतिषशास्त्र पढेको छैन, धार्मिक ग्रन्थहरू पढेको छैन, जसको जग बनेको छैन, जसको अनुभव छैन, कुन आधारमा कुन शास्त्रबाट उहाँले बोल्नुभयो भविष्यवाणी गर्नु भन्ने केही पनि छैन।
हजुर,
दुई चारवटा कुरा अनुमानमा बोलिदियो, देशको परिस्थिति यसो विचार गरौँ अनुमानमा बोलिदियो, यो कुरा मात्र हो। माताजीहरूले बोलेका कुरा ठिक छ, माताजीहरूमा कसै कसैमा शक्ति दैवी शक्ति होला, उहाँ त बेग्लै कुरा हो। तर समष्टि रूपमा हेर्नु भने अहिले माताजीहरूको भनेको सटर खोलेर एउटा एउटा पसल खोले जस्तै के भने माताजीहरूको धेरैवटा पसल भइसकेका छ जसको आधार छैन। मैले भन्ने गर्छु तपाईँहरू बरु के छ भने ज्योतिषशास्त्र राम्ररी सिक्नुहोस्। सबैभन्दा तपाईँहरूलाई कल्याण के हुन्छ भने अब माताजी भइहाल्नुभयो, अब ज्योतिषशास्त्र पढेर भविष्यवाणी गर्नुभयो, विचार गरेर भने बुझेर भनेदेखि त तपाईँहरूलाई बरु केही आधार त भयो। तर यो के भने ज्योतिषशास्त्र पनि पढेको छैन, माताजी भनेर भविष्यवाणी गर्नु भनेको त्यस्ता व्यक्तिहरूको पछाडि पर्ने जुन जनताहरू हुन्छन् त्यस्ता जनताहरू पनि एक किसिम भनेको अब विश्वास गर्ने श्रद्धा गर्ने आफ्नो ठाउँमा छ, तर भर चाहिँ नपर्नु चाहिँ ज्योतिषशास्त्रले केही पनि छैन।
त्यो एकदमै केही पनि ज्ञान छैन, जग छैन, केही छैन, यता छैन उता छैन। अब पासपोर्ट बोक्छन्, अब पासपोर्ट लिएर भिसा लाग्ने नलाग्ने थाहा छैन होइन। अब त्यो भिसाको सिस्टम छ एउटा, अनि पासपोर्ट बोकेर दौडेर माता कहाँ पुग्छन् होइन। माताले चाहिँ भिसा टक्क लगाएर अब कहाँ कहाँ कुन कुन देशको दूतावास बनिदिनु पर्ने हो होइन, उनले ठ्याक्क यसो गरेर ल लाग्यो, यस्तो कल्पना हुन्छ भने।
अब यो के छ भनेदेखि विदेशको ग्रह कसरी पर्छ भन्ने कुरा मैले यो धेरै वर्षको अनुभवले ज्योतिषशास्त्रले भनेका कुरामा मैले जति कुरा आज एउटा कन्फिडेन्स साथ एउटा विश्वासका साथ मैले लिएको छु त्यो हिसाबमा मैले बोल्छु, व्यक्तिको फरक पर्दैन। जस्तै के छ भने लग्नको मालिक बाह्रौँमा बसेको छ भने त्यो व्यक्ति विदेश पक्का जान्छ, तर त्यसको समय चाहिन्छ। जस्तै मानिलिनु सूर्य द्वादश भावमा बसेको छ, सिंह लग्न छ भने त्यो व्यक्ति भनेको सूर्यको पालो आउँदा होस् वा पिङ्गलाको पालो आउँदा होस् त्यो बेलामा भनेको त्यो व्यक्ति विदेश पक्का जान्छ, त्यो अथवा अन्तर्दशा आउँदा जान्छ।
हजुर,
अथवा के छ भने यदि बृहस्पति लग्नको मालिक छ, बृहस्पति चौथोमा बसेको छ अथवा छैटौँमा बसेको छ अथवा आठौँमा बसेको छ भने त्यो व्यक्ति पक्का विदेश जान्छ। तर त्यसको पालो चाहिन्छ कि बृहस्पति चाहिन्छ कि धान्य चाहिन्छ कि बृहस्पतिको अन्तर्दशा चाहिन्छ। यस्ता यस्ता ग्रहहरू हुन्छन्। जस्तै प्रत्येक लग्नका मालिकहरू यदि द्वादश भावमा बसेका छन् भने, छैटौँ भावमा बसेका छन् भने वा द्वादश भावलाई पूर्ण दृष्टि दिएका ती ग्रहहरूले छन् भने त्यो व्यक्ति जान्छ, तर त्यसको पालोमा जान्छ र गोचरी दशा पनि विचार गर्नुपर्छ। सातौँमा बृहस्पति आएको वर्ष व्यक्ति विदेश जान सक्दछ। त्यो हुनाले धेरै विचार गरेर बोलेमा त्यो विदेशको कुराहरू पक्का हुन्छ। तर कसैले त्यो पासपोर्ट फुक्दैमा, माताजीहरूले भन्दैमा त्यो व्यक्तिको विदेशको योग छ कि छैन
झुक्किन्छन् बेला बेलामा, त्यो डेट गएको पासपोर्टलाई पनि भिसा लाग्ने बनाइदिन्छन् क्या फेरि।
लाई बनाइदिन्छन्। अब के छ भने बिचरा अहिले एउटा यस्तो किसिमको माहौल छ कि सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू युवा पिँढीहरूलाई चाहिँ हामी सबैलाई भनेको विदेश जाउँ विदेश जाउँ, ऊ पनि विदेश ऊ पनि विदेश। मैले अहिले विदेशका हिसाबमा भनेको दुई चारवटा कोही लेडिजहरूका अथवा भनौँ कोही जेन्ट्सका पनि यसो हेर्छु, हेर्ने बित्तिकै जसको विदेशको योग छैन ती व्यक्ति प्रयास गरिरहेका छन्। अब त्यसको यसो हेर्दाखेरि विदेशको योग छैन, अब के छ त भन्दा यदि सातौँ बृहस्पति आएछ भने त्यो बेला तपाईँले कोसिस गर्नुहोस् है, विदेशको सम्भावना यहाँ चाहिँ रहन सक्छ। यो पक्का ग्यारेन्टी त होइन, तपाईँको त्यो कुण्डली त होइन, तर पनि के छ भने सातौँ बृहस्पतिमा विदेशको सम्भावना हुन्छ भनेर त्यसरी सल्लाह दिने गर्छु, जहाँ कि शास्त्रमा उल्लेख भएका कुरा भएको हुनाले
जस्तो यो यहाँले भन्नुभयो शास्त्रीय कुराहरू होइन, यो फुकेको भरमा अथवा यसो गरेको भरमा भिसा लाग्दैन।
त्यो लाग्दैन, कदापि त्यो सम्भव हुँदैन त्यो।
जस्तो मैले अर्को कुरा बुझ्न खोजेँ क्या, मोहनीका कुराहरू आइरहेछन् होइन।
हजुर,
अब धेरै यहाँले जस्तो धर्मशास्त्र जस्तो ज्योतिषीय शास्त्र पनि धर्मशास्त्रको बारेमा एकदमै अध्येता हुनुहुन्छ, यहाँले बौद्धिकता छ। तर गुरु जस्तो मोहनी लाउने भनेका छन्, फोटोको यति चाङ लिएर फलानो राजा हुँ पनि भन्छन् कोही कोही होइन, कोही मोहनीका फलानो गुरु हुँ पनि भन्छन्। यो मोहनी भन्ने चिज ज्योतिषीय शास्त्रमा छ?
यो के छ भने एउटा इन्द्रजाल भन्ने छ। इन्द्रजाल भन्ने एउटा यो के शक्ति जुन हो, त्यो शक्ति भनेको शिव पार्वतीबाट ती मन्त्र तन्त्र मन्त्र जति छन् यो सबै शिव पार्वतीमा सम्बन्धित छन्। हेर्नुहोस् है, त्यो जुन शास्त्र बनेको छ इन्द्रजाल जस्ता कुराहरू, त्यहाँनिर भनेको के छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिले भूतको साधना गरेमा, भूतको सिद्धि गरेमा अथवा हनुमानको साधना गरेर सिद्धि गरेमा वा भगवती महाकालीको सिद्धि साधना गरेमा त्यस्तो व्यक्तिलाई त्यो सिद्धि भएमा है, सिद्धि हुनुपर्छ, सिद्धि भयो भने चाहिँ केही न केही त्यसको मन्त्रको दबाब प्रभाव छ। र मोहिनी मन्त्र भन्ने कुरा पनि जुन हाम्रो शास्त्रमा छ, चलन चल्तीमा छ, त्यसले त्यो मन्त्रको सिद्धि गरेको छ भने लाग्छ सर, त्यो लाग्छ, त्यो लाग्छ, लाग्छ।
लाग्छ होइन। जस्तो ज्योतिषहरूले पनि अब मोहनिकालाई सहारा लिनुपर्ने दिन आउनु लाग्यो,
यसो हुन्छ। त्यो त के छ भने जसले ज्योतिषशास्त्रको राम्रो अध्ययन छैन, जसको जग छैन, जो ज्योतिषशास्त्रमा भनेको चल्न सकेन, त्यसको सटर बन्द छ, दिनमा एउटा पनि आउँदैन, उसको जीविकोपार्जन गर्न गाह्रो भएको छ भने उसले अनेकौं किसिमका बुद्धिहरू होइन, एउटा के गरी चल्छ, कसो गर्छ, के भनौँ, कसो गरौँ, घर चलाउनु पर्यो, त्यो हिसाबको एउटा एक किसिमको त्यो सोच बनाएका मात्र हुन्।
घर त चलाउनु पर्यो।
होइन भने ज्योतिषशास्त्रलाई राम्ररी अध्ययन गरेर मान्छे जाने हो भने, त्यो विश्वास आर्जन गर्ने हो भने व्यक्तिले भनेको कहिले पनि आफ्नो पेसाको लागि चल्दैन कि भनेर अर्को कुरा अर्को कुरा सोच्नु पर्दैन। आज म 20औं वर्षदेखि यो पेसामा छु, म ढुक्क छु, मेरो चलिरहेको छ, चलिरहन्छ भन्ने मलाई विश्वास छ। ज्योतिषशास्त्रको शास्त्र बमोजिम म दायाँ बायाँ भएको छैन। त्यस कारणले गर्दा सही बाटो पक्रिनुपर्छ, विश्वास हुनुपर्छ, अनुभव हुनुपर्छ, पढेको हुनुपर्छ। यो शास्त्रमा हाम्रा गरिखाने पाटाहरू भनेको यो देश होइन, विश्वभरि हाम्रो ज्योतिषशास्त्रको व्यापकता छ। त्यहाँ गएर पनि हामी ज्योतिषशास्त्र चलाउन सक्छौँ। त्यस कारणले गर्दा पहिले पढौँ, जग बनाऊँ, अनुभव गरौँ, त्यसपछि ज्योतिषशास्त्रलाई लैजाउँ। यदि त्यो पढेको छैन, जग छैन, अनुभव छैन भने ज्योतिषशास्त्र भनेर ज्योतिषशास्त्रको बदनाम नगरौँ।
जस्तो ज्योतिषको कुरा गर्छौँ, पण्डितका कुराहरू पनि यहाँसँग जोडिन्छ होइन। अब पण्डितकै क्रममा देवघाट क्षेत्र विकास समितिले केही समय अगाडि मात्र परीक्षा लियो उसले, अलिकति उहाँहरूसँग शास्त्रको ज्ञान छ कि छैन भनेर लिँदा भइभरका देवघाटभरि अब यता कता जतै टनाटन बस्नुभएका पण्डितहरूको परीक्षा लिँदा जम्मा एकजना सफल हुनुभयो, सबै असफल देखियो होइन। गुरुकुलहरू त्यहाँ मारामार टनाटन छन् त्यहाँ होइन। नेपालको सबभन्दा बढी गुरुकुल भएको ठाउँ के हो भने देवघाट क्षेत्र विकास समिति अन्तर्गतकै क्षेत्रमा। भनेपछि यो गोगन विद्याको चिच्याएर अघि यहाँले भने जस्तो एउटा सटर खोल्यो, अब कहीँ कुनै ठाउँमा बिक्री भइएन भने चाहिँ यसो रुद्राक्षीको माला भिरिहाल्यो, यसो गरेर रामनामी सामी ओढेपछि चाहिँ गुरु भइन्छ भन्ने भ्रम चाहिँ छरिँदैछ है अहिले पनि।
यो के छ भनेदेखि जसलाई भनेको मसला राम्रो छैन भने, जस्तो गाडी लिएर हिँडिएको छ, इन्जिन राम्रो छैन भने गन्तव्यमा पुग्न गाह्रो छ। इन्जिन सही हुनुपर्दछ अनि गन्तव्यमा पुग्न सकिन्छ। हामीले के छ भनेदेखि जो व्यक्तिमा राम्रो मसला छ, राम्रो मसला भनेको चाहिँ के छ भने शास्त्रको अध्ययन छ, अनुभव छ भनेदेखि त्यो व्यक्ति भनेको जुनसुकै क्षेत्रमा चाहे पुराणमा जाओस्, उसले आफ्नो बाटो छोड्नु हुँदैन, शास्त्रीय कुरा छोड्नु हुँदैन, ज्योतिषमा होस् अथवा अन्य कुनै पनि क्षेत्रमा होस् अथवा गायन क्षेत्रमा होस् होइन, यी कुराहरूमा भनेको राम्रो अनुभव छ, तालिम छ भने त्यस्ता व्यक्तिहरू भनेको कहिले पनि मान्छेलाई के भने भ्रममा पर्ने किसिमका कुरा गर्नु पनि पर्दैन र व्यक्तिको विश्वास पनि हुन्छ। सही कुरा गर्नुपर्छ। मेन कुरा के छ भने म कता जाँदैछु, पूर्व जाँदैछु भने पूर्वको बाटो भनेको चाहिँ क्लियर हुनुपर्छ। म पूर्व जाँदैछु तर पश्चिमतिर लाग्दैछु भने पूर्व पुगिँदैन, अनि दक्षिण लागेर पनि पूर्व पुगिँदैन, उत्तर लागेर पूर्व पुगिँदैन। जानु जुन बाटो छ त्यो बाटो सिधा बाटो खोज्नुपर्छ र सफा बाटो खोज्नुपर्छ र त्यो बाटो सफा पार्ने भनेको आफैले हो।
किनभनेदेखि आफ्नो प्रतिष्ठा, कुनै पनि मान्छे प्रतिष्ठामा आउनको लागि लामो समय लाग्छ अनि मान्छे प्रतिष्ठामा आउँछ, तर प्रतिष्ठामा आएर पनि टिक्न सक्नुपर्छ। किनभने व्यक्तिलाई अनेक किसिमका अहिलेको समय अनेक किसिमका ब्लेम लाग्दछन् होइन। त्यस कारणले गर्दा दायाँ बायाँ अति कुराहरू हेर्नुपर्छ, चनाको हुनुपर्दछ, ठाउँमा पुग्नुपर्छ, ठाउँमा टिक्न पनि सक्नुपर्दछ। त्यस कारणले गर्दा त्यसो भएमा के भने जनताको जनविश्वास रहिरहन्छ।
जस्तो मैले आज अलिकति प्रसङ्ग लिएँ, बस यो प्रसङ्ग पनि चलिरहेको बेला छ होइन। व्यासको कुरा गर्छौँ हामी, ब्रह्मको स्वरूप भन्छौँ, व्यासमा बस्ने गुरुलाई यति पूजनीय भन्छौँ कि जसले भागवत भनिरहेको बेला कुनै किसिमको नराम्रो घटना अथवा उनकै घरमा मरण पर्यो भने पनि उनलाई जुठो लाग्दैन, तिल नचढाएसम्म लाग्दैन। कति धेरै पवित्र कुराहरू हामी त सानो अबुझले सुन्छौँ होइन। तर यति भनिँदा व्यासको मर्यादा नराखिकन गुरुहरू धेरै विवादमा आउन थाले क्या। या त शास्त्रको अध्ययन गरेर पोख्त हुनुहुन्छ, व्यासको मर्यादा कसरी रहला? किन व्यासले गरिसकेपछि सबै चिज मिच्न पाइन्छ भन्ने सोच हो।
यस्तो हुन्छ के छ भनेदेखि जस्तै सप्ताहमा बसेको व्यक्तिलाई जुठो सुतक परेमा घरमा कुनै बच्चा जन्मियो वा घरमा कोही मरण भयो भनेदेखि एउटा के छ भने हाम्रो व्यास र उपव्यास भनेको चाहिँ वाचक उपवाचक भनिन्छ होइन, त्यसको सहयोगी अर्को व्यक्ति राखेको हुन्छ।
हजुर हजुर
यदि कदम कदाचित यदि उपव्यास भनेको चाहिँ वाचक अर्को सहयोगीलाई केही पर्यो भने मूल व्यक्तिले गर्ने, यदि मूल व्यक्तिलाई केही पर्यो भने जो वाचक भनेको भागवतको जो पण्डित हुनुहुन्छ अनि उपपण्डित भन्नुहोस् न होइन, शब्दले बुझ्न सजिलो हुन्छ।
हजुर
पण्डित र उपपण्डित जो हुनुहुन्छ, अब पण्डितलाई आपद परेमा उपपण्डितले त्यसलाई पार लाउने अनि उपपण्डितलाई अप्ठ्यारो परेमा पण्डितले पार लाउने। त्यसैले त दुईजना राखेको हुन्छ। यहाँबाट काँक्राभिट्टा जाने गाडीमा पनि दुईटा ड्राइभर राखिन्छ, किनभने बिचमा अप्ठ्यारो नपरोस् भन्नका लागि दुईटा राखिएको हो। त्यस कारणले गर्दा मर्यादा पालना गर्ने आफूले आफूलाई हो। पहिलो कुरा के छ भने शास्त्रमा बमोजिम के लेखिएको छ त भन्दाखेरि पहिलो कुरा भनेको छ सप्ताह सुरु भइसकेपछि त्यहाँ भनेको एउटा मातृका पूजा हुन्छ। मातृका पूजा भइसकेपछि केही कुरा पर्यो भने त्यो बेलामा चाहिँ सप्ताह नसकेसम्म त्यो लाग्दैन है भन्ने शास्त्रमा उल्लेख पनि छ होइन।
हजुर हजुर,
उल्लेख भए बमोजिम त्यही आधारलाई लिएर पण्डितजीहरूले घरमा सुतक परे पनि अथवा जुठो परे पनि त्यो यो नसकिकन त उठ्न मिल्दैन भनेर त्यो आधार लिनुभएको हो। दोस्रो कुरा के छ भने व्यक्तिको आफ्नो नैतिकताको पनि कुरा हुन्छ। उसलाई कति सहज लाग्छ कति असहज लाग्छ। घरमा मान्छे मरेको छ, कसरी भागवत भन्नलाई त्यो बाणी खुल्छ, कसरी बस्ने, के गर्ने त, त्यो एउटा अप्ठ्यारो परिस्थितिमा यता लगाउने जुन कर्ता छन् कर्तालाई पनि अब गुरुको त घरमा बच्चा जन्मियो अरे, सुतक लागेको छ अरे गुरुलाई भन्ने एउटा पाटो, गुरुको त घरमा कोही व्यक्तिको मरण भएको छ, गुरुलाई त जुठो लागेको छ भन्ने किसिमको जुन एउटा मनमा पर्ने कुरा हुन्छ नि, यो कुरा पनि ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा जो के छ भनेदेखि त्यस्तो हुने बित्तिकै यदि पण्डितको घरमा परेको छ भने पण्डितले छोडेर ल उपपण्डितले यसलाई पार लाउनु छ, मेरो यस्तो भयो भनेर आफ्नो नैतिकताले छोडेर उठ्न पनि मिल्छ। किनभने त्यो कार्य त त्यत्तिकै त सकिँदैन नि त, त्यहाँ त चलिरहेकै हुन्छ। किनभने त्यो कार्यलाई विघ्न पार्नु चाहिँ हुँदैन, कार्य चलिरहेकै हुन्छ। यदि उपपण्डित त्यो चाहिँ आफ्नो नैतिकताको कुरा हो।
त्यस्तो गर्न सकिन्छ। हजुर हजुर
शास्त्रले त के भन्यो भने मातृका पूजा गरेर अब सुरु गरेपछि तपाईँले भनेको त्यो समापन नभएसम्म तपाईँलाई लाग्दैन, जब समापन हुन्छ त्यहाँबाट तपाईँलाई लाग्छ भन्ने शास्त्रले बाटो छोडिदियो, त्यही आधारलाई फलो गरिरहनु भएको हुन्छ। होइन, अब व्यक्तिगत कुरा हुन्छ के भने मेरो घरमा यत्रो दुर्घटना परेको छ, अब म कसरी सप्ताह भनेर बसौँ, त्यस कारणले गर्दा तपाईँले यो पार लाउनुहोस् भनेर सर्लक्कसितले आफू उठेर अनि अर्को व्यक्तिलाई त्यो जिम्मेवारी छोड्न पनि सकिन्छ।
हजुर हजुर।
यो
जस्तो गुरु मैले एउटा कुरा जोड्न चाहेँ, तपाईँहरूले विवाह बन्धनका कुराहरू गर्नुहुन्छ, जुराउनुहुन्छ होइन, दुवै पक्षको दुला पक्षको पनि हेर्नुहुन्छ, दुलै पक्षको पनि हेर्नुहुन्छ होइन, ग्रह गोचरले ठिक छ भने विवाहका कुराहरू पनि गर्नुहुन्छ। तर यतिखेर यहाँलाई पनि थाहा होला, सामाजिक सोसल मिडियामा यतिखेर एकदमै भयङ्कर तातिरहेको छ भागवत भन्ने शितलकृष्ण भन्ने व्यक्तित्व होइन। उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेदको कुरा गर्नुभयो होइन, तपाईँहरूसँग पक्कै त्यसको उहाँको विवाहबारी नै भएको रहेछ। यो शास्त्रमा सम्बन्ध विच्छेद भन्ने चिज हुन्छ?
यो के छ भने हाम्रो शास्त्रमा यो पश्चिमा जगतको जुन एउटा संस्कार नेपालमा भित्रिएको छ होइन, जस्तो जन्मिएको दिनमा वर्षमा एक दिन जन्मदिन आउँछ, केक काट्ने, यो के भने अहिले पछाडि आएको होइन त, पहिले त यो कुराहरू त थिएन। त उनीहरूले पश्चिमा संस्कारले नेपालमा व्यापकता लिइरहेको छ। त्यस कारणले गर्दा डिभोर्स भन्ने शब्द हाम्रो होइन। हाम्रोमा के हुन्छ त भन्दाखेरि कोही व्यक्तिको यदि सन्तान भएन भनेदेखि अर्को विवाह गर्न पाउने पहिले योभन्दा पुरानो कुराहरू छ होइन, सन्तान नभएमा अथवा बिरामी भएमा, मरेमा होइन, आदि आदि कुरामा चाहिँ के छ भने छ। तर कस्तोमा हुन्छ भने त्यसमा पनि श्रीमतीले अंश पाउने, श्रीमती भनेको त्यही अंश खाएर त्यही परिवारमा त्यही बस्ने होइन, छोडेर जाने होइन, अर्को विवाह गर्ने होइन। त्यो परिस्थिति हाम्रा शास्त्र र हाम्रा परम्परादेखि आजसम्म चल्दै आएका हुन्। अहिलेको डिभोर्स र दोस्रो विवाह तेस्रो विवाहका जुन कुरा छ यो पश्चिमा संस्कार हो। पश्चिमा संस्कारबाट हामीले आज ग्रस्त छौँ। पश्चिमा संस्कारले हामीलाई एउटा नैतिकताभन्दा पनि अलिकति अनैतिक बनाइरहेको छ। र व्यक्ति कति व्यक्तिलाई स्वतन्त्रता भयो होला, कसैले त्यो कुरालाई राम्रो मान्छन् होला, तर एउटा गहिरो तरिकाले बुझ्ने हो भने, शास्त्र बमोजिम बुझ्ने हो भने त्यो कुरा सही होइन।
त्यस्तो उहाँले भन्नुभएको छ सम्बन्ध विच्छेद जस्तो अदालतमा गइसक्यो उहाँको प्रवेश होइन, उहाँ ब्यासमा बस्नुहुन्छ। अब ब्यासमा यहाँलाई त धेरै कुराहरूको त्यो अध्ययन पनि छ। ब्यासमा बस्ने व्यक्तिले अब एकदमै यो परिस्थिति त जटिल बन्ला भोलि होइन, धेरै गुरुहरूसँग प्रश्न पनि बन्ला, यो जटिलता पनि होला। गोत्र भनेको चिज चाहिँ खेलौना हो भने एउटा गोत्र छोडेर एउटा चेली अर्को गोत्रमा आइसकेको हुन्छ, भोलि फेरि अब तिमी त भएनौ, आजदेखि तिमी अब अर्को गोत्रमा जाऊ भन्ने अधिकार शास्त्रले दिन्छ?
त्यस्तो त्यो चाहिँ के छ भने जो व्यक्ति धर्मको व्याख्या गरेको ब्रह्म जानाथि ब्राह्मण भन्छ होइन, ब्रह्मको कुरा जान्ने, शास्त्रका कुरा जान्नेलाई ब्राह्मण भनिन्छ। ब्राह्मण भन्ने शब्दलाई यदि राम्ररी पालना गर्ने हो भने त्यो सामान्य कुरा पनि होइन। किन ब्रह्म जान्नु भनेको चाहिँ विश्व ब्रह्माण्ड कसरी बनेको छ, कसरी सञ्चालन भएको छ, व्यक्ति मरेपछि के हुन्छ, कसरी जन्म हुन्छ, गर्भमा बच्चा कसरी रहन्छ, यो ईश्वरले बनाएको जुन संविधान छ, वेद छ, त्यो वेदको कुरा जान्ने, वेद विज्ञान जान्ने कुराहरू ब्राह्मणले जान्दछन् भने त्यो चान्चुने कुरा त होइन। तर ब्राह्मण भएर वा पण्डित भएर व्यासमा बसेर व्यक्तिले भनेको समाजमा अहिले त फेरि के छ भने पहिले यस्ता कुरा हुन्थे भने मिडिया थिएन, केही पनि थाहा हुँदैन थियो, थाहा हुन्थ्यो एउटा समाजमा त्यतिसम्म सीमित हुन्थ्यो। अहिले त के छ भने त्यस्ता कुरा मिडियाको माध्यमबाट देशभरि व्यापकता त हुन्छ हुन्छ, अन्तर्राष्ट्रिय पनि जहाँसम्म पुग्न सक्छ त्यहाँ पनि व्यापकता हुन्छ। त्यस कारणले गर्दा यस्तो व्यासमा बसेको व्यक्तिहरूले, गुरु पण्डितहरूले के छ भने यस्ता कुराहरूलाई भनेको पश्चिमा संस्कारको पछाडि लाग्नु हुँदैन, सकेसम्म आफ्नै संस्कारको पछाडि लाग्ने हो, हामीले त्याग्ने भन्ने हुँदैन। अब रह्यो कुरा के छ भने कानुनका कुरा आयो होइन। अब पश्चिमा जगत र त्यसलाई भनेको फलो गरेर हाम्रो कानुन बनेको छ, हाम्रो संविधान छ, ऐन नियम कानुन आदि कुरा छन् भने व्यक्तिले टेक्ने त्यहाँ हुँदो रहेछ। तर पनि के छ भने हाम्रो कानुनमा यो कुरा छ नि त। अहिले जस्तो कानुनमा डिभोर्स भन्ने शब्द सम्बन्ध विच्छेद भनौँ होइन, सम्बन्ध विच्छेद त कानुनमा त छ, तर त्यसलाई हामीले के छ भने त्यो त सामान्य व्यक्तिको लागि त त्यो एउटा सामान्य बुझ्न मिल्यो रहेछ, त्यस कारणले गरे ठाउँ रहेछ नि त, मुद्दा दिने ठाउँ पनि रहेछ, सम्बन्ध विच्छेद गर्ने ठाउँ पनि रहेछ भन्ने कुरा कानुनबाट त भयो। तर के भने जो व्यक्ति धर्मको व्याख्या गर्ने व्यक्ति, ती व्यक्तिले चाहिँ कानुनमा भए तापनि अहिलेको परिस्थितिमा यो भए तापनि हामीले यो गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ व्यक्तिले स्वयं विचार गर्नुपर्छ।
पूर्वीय दर्शनका कुराहरू होलान्, धर्मका कुराहरू होलान्, शास्त्रीय विधि विधानका कुराहरू होलान्, ती सबै चिज चाहिँ मैले आफ्नो किसिमको व्याख्या ऊ चाहिँ दर्शन चाहिँ कुरा पूर्वीय दर्शनको गर्ने, व्यासबाट त्यो प्रवचन पनि दिने, तर गतिविधि चाहिँ पश्चिमा संस्कृतिको गतिविधि दिन छालियो भने त्यो सही मान्न त पक्कै नसकिएला।
हो हो, हजुर, तिनी यसले के छ भने समाजलाई भनेको एउटा विकृत बनाउँदछ, समाजमा द्वन्द्व सिर्जना गर्दछ, त्यसपछि नैतिकता हराउँदै जान्छ, धर्म के हो भन्ने कुराहरू हराउँदै जान्छ, पूर्वीय दर्शनको मान्यता के हो भन्ने कुरा हराउँदै जान्छ। पश्चिमा दर्शनले के छ भने आज नेपाललाई भनेको व्यापकता बनाएको छ, सबै हामी यसैमा रमाएका छौँ, यसैमा लागेका छौँ। त्यस कारणले गर्दा अरू व्यक्तिले गरे त्यो ठिकै छ, कानुनमा भयो गरे भनेदेखि पनि जो व्यक्ति धर्मको व्याख्याता भएका ब्राह्मण गुरु पण्डितहरूले चाहिँ यो कुरामा होइन है, यो पश्चिमाको कुरा जेसुकै भए तापनि, कानुनमा जेसुकै भए तापनि हामीले यसो गर्नु हुँदैन भनेर व्यक्तिले आफू चाहिँ सचेत हुनु पर्दछ, त्यो काम गर्नु हुँदैन।
हामीले यसो गर्नु हुँदैन। जस्तो हाम्रो गोत्रहरू छ, हामी ऋषिका सन्तान होइन, आफ्ना गोत्रहरूको आफ्ना ऋषिहरू थिए होइन, ती ऋषिहरूले पनि हिजो उहाँले आफ्ना जीवन सङ्गिनीलाई यसै गरेर सम्बन्ध विच्छेद भएको जस्तो गरेर गरे भने त हामी त सकिने रहेछौँ। ब्रह्माले सृष्टि गरेका गरे, अब त्यहाँ त जोडी नै नमिल्ने रहेछ, त्यही देखिने भयो नि होइन।
हजुर, अब यो पति पत्नीको बिचमा सम्बन्ध विच्छेद किन हुन्छ भन्ने कुरामा एउटा ज्योतिषशास्त्रमा के छ भन्नुहुन्छ भनेदेखि जस्तै केटा मान्छेको राक्षसगण छ, केटी मान्छे मनुष्यगण छन्, अथवा केटा मान्छे मेष राशि छ, केटी मान्छे कन्या राशि छन् भनेदेखि यस्तो अवस्था भनेको राशिको शत्रुता हुने है।
आठको फरकले
अनि त्यसपछि भनेको गण पनि शत्रु छ, राशि पनि शत्रु छ भने त्यो बेला भनेको ती दुईटाको मन विचार कहिले पनि मिल्दैन, जीवनभरि मिल्दैन। त्यस कारणले गर्दा मन विचार नमिली नमिली हुनुभन्दा त बरु ठिकै छ नि त भनेर त्यो हिसाबमा व्यक्तिले गर्न सक्छ, अलग बस्न पाइयो।
अलग बस्न पाइयो।
तर त्यही समाजमा, त्यही घरमा, त्यही परिवारमा बस्नु पर्यो। जस्तो महिलाहरूले योभन्दा पहिले पनि अंश लिएर बसेको, तर त्यही परिवारमा बसेको छ नि त, अंश लिएर बस्न पाइयो, त्यही बस्न पाइयो। श्रीमानले पनि के छ भने अंश दिइसकेपछि यो मेरो श्रीमती सधैँको लागि त्यागी भन्दा पनि उसलाई पनि हेरचाह र संरक्षण गरिदिनुपर्छ। र यतापट्टि महिलाहरूले के छ भने अहिले जुन दोस्रो तेस्रो विवाह गर्ने जुन प्रचलन छ यो पश्चिममा प्रचलन हो। यसले भनेको समाजलाई विकृत बनाएको छ, अनैतिक बनाएको छ, नराम्रो बनाएको छ। हाम्रो शास्त्रले जे भनेको छ त्यो बाटोमा जानु नैतिकता पनि हो, धर्म पनि हो, समाजलाई राम्रो पनि हो।
जस्तो मैले गुरु अलिकति यहाँनिर रोक्न चाहेँ, जसरी हामीले भागवत भन्दा अथवा अरू चिजहरू अरू पूजा गर्दा पनि हामीले गुरु आमालाई पनि सँगै राखेर पुज्छौँ होइन, हाम्रो शास्त्र अनुसार पुज्छौँ, उहाँलाई पनि, उहाँलाई सम्मान गर्छौँ जति गुरुलाई गर्छौँ, जसलाई भागवत भन्नुहुन्छ अथवा अरू कुनै पूजाहरूमा लाग्नुहुन्छ। तर विवाह भइसकेको एउटा गुरु चाहिँ म चाहिँ आजदेखि सिङ्गल भएँ होइन, अब म चाहिँ कुमारै हुँ कि जस्तो गरेर आउन, त्यो चाहिँ धर्मशास्त्र छुट छ? केही भेट्नु भएको छ?
यस्तो हुन्छ श्रीमती, अब हाम्रो एउटा महासङ्कल्प कन्यादान गर्दा नि महासङ्कल्प हुन्छ। महासङ्कल्प हुँदा त्यहाँ जीवनमा गरेका सबै अपराध चाहिँ मेरो नाश होस् भनेर महासङ्कल्प गरिन्छ, गोदान गरिन्छ नि, गोदान र कन्यादान गरिन्छ।
ए हजुर,
कन्यादान गर्दा महासङ्कल्प हुन्छ, गोदान गर्दा पनि जीवनभरि गरेका जति पाप छन् त्यो सबै नाश होस् भनेर। हाम्रो शास्त्रले त के भनेको रहेछ भने घर पनि बेच्नु हुँदैन, तिमीलाई पाप लाग्छ, तिमीलाई प्रायश्चित लाग्छ, त्यस कारणले गर्दा गोदान गर, महासङ्कल्पमा तिमीले त्यो के भने उल्लेख गर भनेको छ। त्यसपछि भनेको दोस्रो कुरा भनेको श्रीमती त्याग्नु होइन, त्यो पनि के छ भने ठुलो पापमा आउँछ। त्यस कारणले गर्दा ठुलो पापमा आएका कुरा चाहिँ हामीले के छ महासङ्कल्पमा पनि त्यो कुराहरू उल्लेख हुन्छ, गोदान गर्दा पनि त्यो कुराहरू उल्लेख हुन्छ। त्यस कारणले गर्दा घर बेच्नु, श्रीमती त्याग्नु होइन, अब कुनै त्यस्तो एउटा आफूलाई माया गर्ने सहयोगी व्यक्ति त्याग्नु, कसैप्रति निष्ठुरी हुनु, यस्ता यस्ता कुराहरू भनेको त यी पाप अपराधमै आउँछन्। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूले जीवनमा भनेको अन्तिममा प्रायश्चित गर्नुपर्छ र त्यो गरेको गल्तीको प्रभाव चाहिँ जीवनभरि मनमा खड्किरहन्छ, प्रभाव परिरहन्छ। त्यस्ता काम भनेको शास्त्रले नगर भनेका कुरा गर्नु हुँदैन,
भनेपछि यो गलत चिज हुन्छ।
यो गलत गलत चिज हो सर।
जस्तो मैले यतिखेर यो प्रसङ्ग एकातिर छोडेँ होला, कसलाई छोयो होला, मलाई त्यो जानु छैन।
हजुर,
जस्तो हाम्रो धर्मशास्त्रमा अघि हामी धेरै कुराहरूमा आयौँ, जन्मकुण्डलीका कुराहरू गऱ्यौँ होइन, ग्रह गोचरका कुराहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। तर हामी अहिले भन्दा चाहिँ धर्म र शास्त्रको बिचमा अथवा ज्योतिषी गणनाको हिसाबले पनि अबको 100 वर्षपछि यस्तो हुँदैछ देशमा अथवा ग्रहण लाग्छ भन्न सक्नुहुन्छ, तपाईँहरू अगाडिका कुरा पनि भन्न सक्नुहुन्छ, विगतका कुराहरू पनि गर्न सक्नुहुन्छ। भन्दा 2081मा त्यस्तो 1 2 3 भनियो भने के के होला जस्तो लाग्छ यहाँलाई?
अब 2081 मा हामीले सजग हुनुपर्ने कुराहरू के के छ भने मङ्गल राजा भएको हुनाले हामीले भनेको दुर्घटनाबाट सचेत हुने, अब भूकम्पको डर रहन्छ, भूकम्पबाट सचेत हुने। अब सचेत हुने के त भन्दा अब व्यक्ति आफ्नो घरमा बसेको छ होइन, कुन बेला आउँछ भन्ने थाहा हुँदैन। र पनि के हुन्छ भनेदेखि यो वर्ष भनेको चाहिँ अब ज्योतिषशास्त्रमा जस्तो पञ्चाङ्गमा पात्रोमा त लेखिएको त हुन्छ, किनभने मङ्गल राजा भएको अवस्थामा दुर्घटना र भूकम्पको डर हुन्छ भन्ने कुरा भएपछि त्यो कुराबाट सचेत हुने एउटा यो सबैभन्दा बढी मङ्गलको प्रभाव। दोस्रो भनेको शनि। शनि अब जब मन्त्री छन् भने त्यसपछि भनेको जो मजदुर हुन्छन्, सेवक हुन्छन्, उनीहरूको आन्दोलन वा उनीहरूको ले गरेका मागहरू हुन्छन्, जो विरोध हुन्छन्, त्यो कुरा भनेको चाहिँ एउटा यो त्यसलाई भनेको सम्बोधन गर्ने। अर्को कुरा के हुन्छ भने अभाव होइन, जस्तो अभाव भनेको व्यक्तिलाई आर्थिक अभाव हुने होइन, त्यसपछि भनेको अरू अन्न आदिका कुराहरूको अभाव हुने होइन, यी आदि कुराहरूको अभावको डर रहन्छ, रोगको डर रहन्छ। यिनै कुराबाट हामीले सचेत हुने हुन्। त्यस कारणले गर्दा सबैभन्दा बढी के छ भने 81 सालमा 1 2 3 भन्नु पर्दाखेरि त्यसमा के छ भनेदेखि एउटा भनेको चाहिँ दुर्घटना, 1, 2 भनेको भूकम्पको डर, तेस्रो भनेको अभाव, रोग, त्यसपछि भनेको अनेकौँ किसिमका यो जो गरिबहरू हुन्छन्, जो मजदुरहरू हुन्छन्, उनीहरूको आन्दोलन अथवा उनीहरूले के छ भने हामीले उनीहरूलाई अन्याय गर्यौँ भने उनीहरू ठाउँमा पुग्न सक्छन् है, त्यो जो अन्याय गर्ने व्यक्तिका विरुद्धमा उनीहरू सङ्गठित हुन्छन्, उनीहरूले भनेको दबाब प्रभाव बढाउँछन् र कारबाही गराउन सक्छन् भन्ने कुराको हामीले सचेतना ठ्याक्कै लिनै पर्छ।
ख्याल गर्नु पर्यो। हामी अन्तिम अन्त्यमा पनि छौँ होइन। मैले यति धेरै कुरा गरिरहँदा धेरै कुराहरू सोधेँ होइन, तर मैले सोध्न बिर्सेको र यहाँले चाहिँ यो चिज चाहिँ मैले आज भन्नुपर्छ भन्ने चिज के छ भने?
अब के छ भने ज्योतिष शास्त्रमा तपाईँहरू जो जति व्यक्ति आजसम्म भनेको कोही माता कहाँमा जानुहुन्छ, कोही धामी कहाँ जानुहुन्छ, कोही ज्योतिषी कहाँ जानुहुन्छ। हो, ज्योतिष भनेको एउटा ज्योतिषी भनेको यस्तो हो कि जो व्यक्ति शास्त्र पढेको होस्, अनुभवी होस्, तपाईँ त्यहाँ गएर ढुक्क हुनुहोस्, तपाईको भाग्य भविष्य कस्तो छ, अनि तपाईको कुण्डली बनाउँदै गर्दा जान्ने व्यक्तिले बनायो कि नजान्ने व्यक्तिले बनायो कि, व्यक्ति अमेरिकामा जन्मिएको छ नेपालको टाइम लिएर बनाइराखेको छ चिना हेर्नु चाहिँ त्यसरी मेल खाँदैन, त्यसो नगर्नु होला। जो व्यक्ति जान्ने छन् ती व्यक्तिकामा तपाईँ जानुहोस् र ढुक्क हुनुहोस्। एउटा बाटो यो। दोस्रो पाटो भनेको हो हामीलाई धामी पनि चाहिन्छ, किनभने योभन्दा पहिले हामीलाई हस्पिटल थिएनन् होला, गाउँठाउँमा तिनी धामीको विश्वासले हामीलाई पेट दुखेको थियो, ज्वरो आएको थियो, निको भयो होला, हामीले धामीलाई अनादर गर्नु पनि हुँदैन। तर पूर्ण रूपमा बिरामी भएको व्यक्ति छ, हस्पिटल जाने कि धामीकामा जाने भन्दा हामी हस्पिटलमा जानुपर्छ, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्दछ। जस्तो परिस्थिति आज चलेको छ, जे कुरा भएको छ त्यो कुरालाई भनेको हामीले ख्याल गर्नुपर्छ। जान्ने डाक्टर पनि जान्ने भएको ठाउँ जान सक्नुपर्छ, ज्योतिषी पनि जान्ने भएको ठाउँ जान सक्नुपर्छ। हामी के छ भने माताजीहरूकामा पुग्ने अथवा एउटा धामीकामा पुग्ने अथवा हामी अरू कुनै एउटा नजानेको ज्योतिषी कहाँ पुगेर त्यहाँ गएर हामी भनेको अल्मलिने वा हामी ठगिने पाटोमा यहाँ हामी नलागौँ, हामी सही ठाउँमा पुगौँ। सही ठाउँमा पुगेमा के हुन्छ भने हामीले पुगेका गरेका कुराहरू भनेको र हामीले जहिले पनि के छ भने मैले भन्दै गर्दाखेरि कहिले पनि कुनै पनि व्यक्तिको राम्रो छ म राम्रो भनिदिन्छु, नराम्रो छ तपाईँको यो कुरा नराम्रो छ, नराम्रो कुराको उपाय गर्नुहोस् है भन्दछु। त्यस कारण तपाईँ सही ठाउँमा पुग्नुहोस्, सही सल्लाह लिनुहोस्, सही काम गर्नुहोस्, यसैमा तपाईँको पनि भलो छ र सही सल्लाह दिएमा हामी ज्योतिषीहरूको पनि भलो छ। सही सल्लाह दिनको लागि शास्त्रको अध्ययन गरौँ। हाम्रा साथीहरूले पनि अनि माताजीहरूले पनि शास्त्रको अध्ययन गरेर बोल्नुहोस्। हाम्रा साथीहरू पनि अलिअलि यसो सिकेको भरमा भविष्यवाणी नगर्नुहोस्, जानेर राम्रो तरिकाले गर्नुहोस्।
हजुर हजुर
त्यसपछि रहेको कुरा धामीलाई त हामीले केही भन्ने कुरा होइन, जे परम्परा चल्दै आयो आयो त्यो ठिकै छ, तर हामी पूर्ण रूपमा भनेको बिरामी सिकिस्त भएको व्यक्ति धामीकामा जाने भन्दा हस्पिटल जाने कामहरू गरौँ।
हजुर हजुर हस्, एकदमै महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद छ।
यहाँले जुन समय दिनुभयो यो बागमती टेलिभिजन यसको उत्तरोत्तर प्रगति होस्, यो टिमलाई भनेको चाहिँ सदा उन्नति प्रगति भइरहोस्, सुख शान्ति भइरहोस्, राम्रो सुन्न हामी पाइरहौँ, भगवानले ब्राह्मणको आशीर्वाद रहिरहोस्, शुभ होस्। शुभ बिहानीमा यहाँहरू सबैलाई धन्यवाद।
आदरणीय दर्शकहरू, आज विशेष गरी हामीले ज्योतिष सोमप्रसाद नेपालसँग कुराकानी गर्यौं, यहाँहरूका बीचमा रह्यौं। ज्योतिषीय शास्त्रको अङ्क गणनाले 2081 जुन हाम्रो दैलोमा आइसकेको छ, 9 वर्ष पनि भन्छौँ हामी, तर त्यसभित्र के के चिजहरू छन्, देशमा के के चिज छन्, जस्तो बेरोजगारीका कुराहरू आए, शान्ति सुरक्षाका कुरा, न्यायका कुराहरू, अभावका कुराहरू, अनि भूकम्पको त्रास छ, दुर्घटनाको त्रास छ भन्ने एकातिर उहाँको कुरो यस्तो यस्तो अवस्था छ है, हामी सजग हुनुपर्छ भन्ने रह्यो। धामी झाँक्रीमा आएको विकृति विसङ्गतिका कुराहरू गर्यौं र पासपोर्ट लिएर मन्दिरमा होइन, कुनै माताका झाउने होइन, आफूले कर्म गर्नुपर्छ, ग्रह गोचरका कुराहरू भए आदि इत्यादि यहाँहरूसँग रहेर आजको बिहानीमा यहाँहरूलाई यथार्थ बुझाउने हाम्रो प्रयास रह्यो। र दर्शकबिन, आजको यो बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति ओमकार सन्देश कार्यक्रममा आजका अतिथि पण्डित ज्योतिष सोमप्रसाद नेपालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेको पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।